नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले सक्रिय राजनीति गर्ने वातावरण बने पदमा रहिरहनुपर्छ भन्ने मानसिकतामा आफूहरू नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एकता घोषणा सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले उमेरको हिसाबले धेरैजसो नेताहरू उत्तरार्धमा रहेको बताए, तर राष्ट्रप्रतिको जिम्मेवारी राष्ट्र जसरी भए पनि बचाउनुपर्छ, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनुपर्छ भन्ने कुरामा जेन–जी युवाभन्दा कम नरहेको बताए। अन्तिम समयसम्म आफूहरू सक्रिय भूमिका निर्वाह गर्न आकांक्षामा रहेको बताए। जेन–जीलाई सही बाटोमा ल्याई समाजवादी क्रान्ति सम्पन्न गर्ने आफूहरूको चाहना रहेको उनको भनाइ थियो।
हुन त हामीलाई अब उमेरको हिसाबले हामी धेरैजसो नेताहरू जो यहाँ अहिले उपस्थित छौँ, हामी उत्तरार्धतिर छौँ, तर राष्ट्रप्रतिको जिम्मेवारी, यो राष्ट्र जसरी पनि बचाउनु पर्छ भन्ने कुरामा, समाजवादको यात्रा जसरी पनि अगाडि बढाउनु पर्छ भन्ने कुरामा हामी कुनै जेन–जी युवाभन्दा कम पनि छैनौँ। अन्तिम समयसम्म हामी त्यो भूमिका पुरा गर्न चाहन्छौँ। जेन–जी युवाहरूको असली अभिभावक बन्न चाहन्छौँ हामी, र उनीहरूलाई सही बाटोमा ल्याउने र त्यो तागतलाई पनि जोडेर समाजवादी क्रान्ति सम्पन्न गर्न चाहन्छौँ हामी। मैले यसो भन्दै गर्दा पदमा बसिराख्न खोजे भनेर फेरि त्यताबाट आरोप गरिन्छ, यो पद छोड्नै नसक्ने। हामी पद भइराख्न पर्छ भन्ने छैन। हामीलाई सक्रिय राजनीति गर्ने वातावरण बन्यो भने पद हाम्रो लागि ठुलो कुरा होइन।
संयोजक दाहालले आफूहरूको एकता एउटा आन्दोलन भएको बताए। आफूहरूको उद्देश्य निर्वाचनको वातावरण बनाउनु रहेको पनि बताए। नेपाली कम्युनिस्ट पार्टीले युवाहरूको आवाजलाई मुखरित गर्ने उनको भनाइ।